नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। संवैधानिक परिषदले प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर जबराको नाम सिफारिस गरेको छ। न्याय परिषदले प्रधान न्यायाधीशका लागि चोलेन्द्र शमशेर सँगै दीपकराज जोशीको नाम सिफारिस गरेको थियो, तर यसअघि नै संसदीय समितिबाट दीपकराज जोशीको नाम अस्वीकृत भएको कैफियत उल्लेख भएसँगै चोलेन्द्र शमशेर जबरा मुलुकको 29औं प्रधान न्यायाधीशमा सिफारिस भएका छन्। मुलुकको जुनसुकै निकाय विवादमा पर्दा त्यति धेरै फरक पर्दैन, तर न्यायालय विवादमा पर्यो र प्रभावमा पर्यो भने बर्बाद नै हुन्छ। यस अघि संसदीय समितिले शैक्षिक प्रमाणपत्र संदिग्ध भए लगायतका कारण देखाई दीपकराज जोशीलाई अस्वीकृत गरेको प्रसंग अलिकति जोड्छु अनि नयाँ प्रधान न्यायाधीशज्यूलाई केही बिन्ती बिछाउँछु। संसदीय समितिले श्रीमान दीपकराज जोशीको नाम अस्वीकृत गर्नुको प्रमुख कारण थियो शैक्षिक प्रमाणपत्र संदिग्ध। भन्नलाई त स्पष्ट कार्ययोजना ल्याउन नसकेको पनि भनिएको थियो, तर मुख्य कारण चाहिँ शैक्षिक प्रमाणपत्र संदिग्ध नै थियो। अर्थात् शैक्षिक प्रमाणपत्र सक्कली हो कि नक्कली भन्ने कुरामा सन्देह रहेको। Point to be noted. शैक्षिक प्रमाणपत्र संदिग्ध भनिएको व्यक्ति विशिष्ट वरिष्ठ न्यायाधीश नै छन्, मुद्दा हेरि नै रहेका छन्, फैसलाहरू गरि नै रहेका छन्। यो कस्तो अवस्था हो? शैक्षिक प्रमाणपत्र नै संदिग्ध भएको मान्छे न्यायाधीश चाहिँ रहिरहने रे, तर प्रधान न्यायाधीश चाहिँ हुन नपाउने रे। फेरि अर्को कुरा, प्रमाणपत्र त कि सक्कली हुन्छ कि नक्कली हुन्छ, संदिग्ध अथवा शंकास्पद हुन्छ। देशको न्यायालयको यति उच्च व्यक्तिको प्रमाणपत्र नक्कली हो कि सक्कली जाँच्न नसकिने भएपछि अरूको के कुरा? श्रीमान दीपकराज जोशीमाथि न न्याय भयो न अन्याय भयो, के भयो के भयो? सम्मानित सर्वोच्च अदालत र प्रधान न्यायाधीशहरूमाथिको चलखेलले मुलुकलाई दूरगामी नोक्सान पुर्याउँछ। खैर, यो गइसकेको कुरा भयो, अब नयाँ कुरा गरौँ। भर्खरै सिफारिस हुनुभएका श्रीमान चोलेन्द्र शमशेर जबराको एउटा फैसलाको याद आयो। 2058 साल साउन 11 गते श्रीमानले गर्नुभएको तासको एउटा खेल म्यारिज बारेको निर्णय झट्टै सम्झिए, जुन यस्तो थियो। प्रत्येक व्यक्तिलाई 21 21 पत्ती तास बाँडिने, बाँकी रहेको बुङबाट एक पत्ती पल्टाउने र तास बाँड्ने व्यक्तिदेखि देब्रेपट्टिको व्यक्तिले एक चक्की पल्टाउने, जसलाई जोकरको रूपमा मानिने। सो खेलमा 3 सिक्वेन्स अनिवार्य रूपले मिलेर हुनुपर्ने। सिक्वेन्स भन्नाले एकै रङको जस्तो दुवा, तिर्की र चौका भएमा एक सिक्वेन्स हुन्छ। त्यसरी नै सबै अर्थात् 21 पत्ती नै जसले बाँकी रहेको तासको बुङ वा बायाँ तर्फकाले फालेको पत्तीबाट मिलाएर देखाउन सक्छ, उसले म्यारेज खेल जित्ने हुन्छ भन्ने पाइयो। यसरी खेलिने तासको म्यारेज खेल सरसर्ती हेर्दा संयोगको आधारमा खेलिने खेल देखिन नआएको हुँदा तासको म्यारेज खेल जुवा ऐन 2020 को उपरोक्त परिभाषाभित्र नपरेको भनी परेको भनी मान्न मिल्ने देखिएन, परेको भनी मान्न मिल्ने देखिएन। श्रीमानमा नम्र निवेदन यो छ कि यही म्यारेज खेलेर सम्पत्ति स्वाहा पारेर रियल म्यारेज नै डिभोर्समा परिणत भएका कैयौं जुवारेहरू पुरपुरोमा हात लगाएर घुम्दैछन्। तासको सिक्वेन्स भन्दा खतरा सिक्वेन्स मिलाएर न्यायालयमा चिया नास्ता खाइन्छ भन्ने कुरा श्रीमानलाई थाहा नहुने कुरा नै भएन। श्रीमान, आजभोलि त हामीलाई स्टिङ अपरेसन गर्न पनि दिक्क लाग्न थालिसक्यो। घुस खाँदा खाँदै अख्तियारलाई समेत लिएर गएको केसमा नै चलखेल हुने रहेछ। हामी समात्छौँ, न्यायाधीशहरूलाई मोच छ। रङ्गे हात समातेकाहरूको त रेट नै हाई हुने रहेछ श्रीमान। अख्तियारले नै समातेको केस रहेछ, यतिमा त मिल्दैन, यति भए सोच्न सकिन्छ भनेर सिक्वेन्स मात्र होइन, डबल म्यारिज, टनेला, अल्टर, जोकर र माल राखेर हातैमा खोलिदिने गजबको खेल पो चल्दो रहेछ त श्रीमान। अख्तियारले रङ्गे हात समातेका डिएसपी साहब महिना दिनमै बिगो बराबर मात्रै धरौटी राखेर निस्किनु भयो। बरु अरू हामीले रङ्गे हात समातेकाहरू बाटोमै भेटिएर के छ रविजी हालखबर भनेर बोलाई बोलाई हात मिलाउँछन्। न्याय र पैसाको डिप लभ परेर, यो एकदमै डिप लभ मात्र परेन श्रीमान, लगन गाँठो नै कसियो। न्याय र पैसाको बीचमा म्यारेज नै भयो श्रीमान। 21 पत्तीको म्यारेजलाई जुवा नदेख्ने श्रीमानले न्याय र पैसाको बिटोको जस्तो प्रगाढ सम्बन्ध सहितको म्यारेजलाई के जुवा देख्नु होला र? तर श्रीमान 2048 सालपछि पूर्ण कार्यकाल 4 वर्षका लागि तपाईँ यो देशको प्रधान न्यायाधीश बन्दै हुनुहुन्छ। ऐन कानुन र न्यायको बाटोमा तपाईँले कति केस हेर्नुभयो त्यो गनेर र भनेर साध्य नहोला, यो पैसा र न्याय बीचको विवाह अर्थात् म्यारेज भएदेखि हजारौं हजार गरिबहरूको बिचल्ली भएको छ। श्रीमान, सक्नुहुन्छ भने न्यायालय भित्रको र वरपरको यो सिक्वेन्स लाग्नै नदिनुहोस्। न्याय र पैसाको बीचको अवैधानिक र नाजायज सम्बन्धबाट भइरहेको यो म्यारेजलाई डिभोर्स गरिदिनुहोस्। यो म्यारेज चाहिँ जुवा ऐनको परिभाषा भित्रै पर्छ। श्रीमानको सम्मानित इजलासमा गरिब जनताको तर्फबाट यो निवेदन गरेको छु। आगे श्रीमानको मर्जी। सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। एकजना शिक्षकको बारेमा कुराकानी गर्न गइरहेका छौँ जसले आफ्ना विद्यार्थीहरूसँग, जसले आफ्ना होइन विद्यार्थीहरूसँग जाँच पास गराइदिन्छु भनेर 25,000 रुपियाँ मागेका छन्। होप इन्टरनेसनल कलेजका विद्यार्थीहरूले कम्प्लेन गरेपछि हामीले त्यस सम्बन्धी एउटा रिपोर्ट तयार पार्यौँ, हामीले फलो गर्यौँ र अहिले त्यस शिक्षक प्रहरीको फन्दामा परेका छन्। आज त्यसबारेको कुराकानी गर्न गइरहेका छौँ। विद्यार्थीहरूसँग पास गराइदिने नाममा पैसा माग्ने चलन चलिआएको परिप्रेक्ष्यमा हामीले यो रिपोर्टलाई प्राथमिकताका साथ आज प्रसारण गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा हामी श्रम कार्यालयको फलोअप गर्न गइरहेका छौँ। कसैको फ्लाइट छुट्ने अवस्था रहेको अवस्थामा मद्दत गर्नका लागि किन श्रम स्वीकृति दिएनछ त, कारण सोध्न जाँदा हामी गएपछि श्रम स्वीकृति दिइयो, जबकि उनी आफै जाँदाखेरि दिइएको थिएन, त्यति मात्र गरिएन, किन आएको भनेर हाम्रा टिभी जर्नलिस्टलाई भित्र राख्ने थुन्ने दुर्व्यवहार समेत भएको छ। श्रम कार्यालयको एउटा फलोअप आजको कार्यक्रममा छ। आजकै कार्यक्रममा हामी एउटा विवादित कार्यक्रमबारे कुराकानी गर्न गइरहेका छौँ। यहाँहरूलाई थाहै छ, केही समय अगाडि भएको एउटा विशेष एसिया पेसिफिक सम्मेलनलाई लिएर विशेष गरेर कङ्ग्रेस नेता गगन थापाको अभिव्यक्तिसँगै माहौल अझै चर्किएको छ र यससँग सम्बन्धित विषयमा कुराकानी गर्नको निमित्त हामीले आज सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरेर पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा नेता माधव कुमार नेपाललाई अनि एकनाथ ढकाललाई हामी यस सम्बन्धी कुराकानी गर्ने योजना बनाइरहेका छौँ। सफल भयौँ भने यो त्यो रिपोर्ट त प्रस्तुत गर्छौँ नै, सम्बन्धित निकायसँगको कुराकानी पनि प्रस्तुत गर्छौँ। अन्य विषय पनि आजको कार्यक्रममा छन्। सबभन्दा पहिला आजको पहिलो विषय, आफ्नै विद्यार्थीलाई पैसा दिएर पास गराइदिन्छु भन्ने शिक्षक पक्राउ परेका छन्। 25,000 रुपियाँ दिए पास गराइदिन्छु भन्ने होप इन्टरनेसनल कलेजका शिक्षक अर्जुन भाटलाई महानगरीय प्रहरीले पक्राउ गरेको हो। माफ गर्नुहोला, उनी होप इन्टरनेसनल कलेजका शिक्षक होइनन्, विद्यार्थीहरूले भने कम्प्लेन गरेका हुन्। उनी आफ्नै विद्यार्थीहरूसँग पैसा बार्गेनिङ गरिरहेको पाइएको छ। पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतको होप इन्टरनेसनल कलेजको ब्याचलर इन पब्लिक हेल्थको चौथो सेमेस्टरको नतिजाका लागि शिक्षकले नै पैसा मागेपछि विद्यार्थीहरू हाम्रो कार्यालय आएका थिए। यस कलेजको सेन्टर कर्णाली कलेजमा परेको थियो। नतिजा कुरेर बसेका विद्यार्थीहरूलाई शिक्षक भाटले फोन गरेर पैसाको बार्गेनिङ गरिरहेका थिए। आउनुहोस्, सबभन्दा पहिला यो रिपोर्ट हेरौँ।
विद्यार्थीसँग परीक्षा पास गराइदिन भन्दै पैसाको बार्गेनिङ गर्ने एक शिक्षकलाई महानगरीय प्रहरी परिसर काठमाडौँले नियन्त्रणमा लिएको छ। पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतको होप इन्टरनेसनल कलेजबाट ब्याचलर अफ पब्लिक हेल्थको चौथो सेमेस्टरको परीक्षा दिएर बसेका एक विद्यार्थीलाई कञ्चनपुर घर भई हाल सुकेधारा बस्ने काठमाडौँका विभिन्न कलेजमा अध्यापन गराउने शिक्षक अर्जुन भाटले फोन गरेर पब्लिक हेल्थको बायोस्ट्याटिस्टिक्स विषयको उत्तर कपी आफ्नो हातमा आएकाले पास हुनु भए 25,000 रुपियाँ जम्मा गरेर आफूलाई भेट्न लगाए। जतिसक धेरै विद्यार्थी बनाउन यसरी दबाब दिए। यो सुन्नुहोस्।
अनि सुन न, तिम्रो सेन्टर कहाँ परेको थियो यार?
मेरो कुन सेमिस्टरको सर?
फोर्थको सेमेस्टरको, फोर्थ सेमेस्टरको
मेरो त कर्णाली हो सर।
हो?
हजुर सर।
तिमी कुन सेमेस्टर हो अहिले?
अहिले त फिफ्थ सेमिस्टरमा हो, अस्ति भर्खरै फोर्थ सेमिस्टरको एक्जाम दिएको हो सर।
ल यसो गर, अब के गर भन्दाखेरि हाम्रो प्यानलको मान्छेहरू छ, 22 लाखको पेपर आएको छ फोर्थको होइन, मान्छे बनाउनु पऱ्यो 20को दरले है, 25को दरले,
हजुर। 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 कस्तो सर 25को दरले रेगुलरको?
25,000 रेगुलरवाला 25को दरले तिमीले मान्छे बनाऊ, तिम्रो काम चाहिँ सित्तैमा हुन्छ।
अँ, 25,000को?
मेरो नाम नम्बर तिमीले मार्केटमा फ्ल्यास नगर, फेरि बर्बाद हुन्छ जिन्दगी।
अँ।
होप इन्टरनेसनल कलेजका विद्यार्थीको परीक्षा सेन्टर कर्णाली कलेजमा परेको थियो। त्यही समयमा नै विद्यार्थीको विवरण राखेका उनले रिजल्ट कुरेर बसेका विद्यार्थीलाई फोन गरेर पैसा माग्न थालेपछि विद्यार्थीहरू हाम्रो कार्यालयमा आए।
उहाँले चाहिँ फन्ड 25,000 देऊ, पास गराइदिन्छु भनेर जस्तो कुरा चाहिँ गर्नुभयो। कुरा गरिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ हामी चाहिँ उहाँलाई भेट्न गयौँ।
भेट्न जाँदा चाहिँ अब फोनबाट त्यति अलिक कुरा भएपछि त्यस भेट्दाखेरि चाहिँ अब उहाँ चाहिँ तिमी सहित तिमी अरू साथीहरू छन् भने त्यो पनि मिलाऊ भन्नुभयो है। अनि त्यसपछि हामीले उहाँसँग भेट्यौँ। अब उहाँले चाहिँ पेपर देखाउँछु, तिमी आफै पनि लेख, आफै लेखेर मजाले पास हुन्छ, पैसा मेरो हातमा दियो, आफै लेख भने जस्तो भन्नुभयो।
यसपछि हामीले महानगरीय प्रहरी परिसर काठमाडौँसँग समन्वय गरी उनको फलोअप गर्न लाग्यौं। उनले आफ्नो विवरण गोप्य राखेर विद्यार्थी जम्मा गर्न र कर्णाली कलेजमा सेन्टर परेका अन्य विद्यार्थी खोज्न समेत लगाए। यो सुन्नुहोस्।
कर्णालीको भनेपछि सकिहाल्यो नि, कर्णाली सेन्टरको
ए ल ल हुन्छ सर, हुन्छ हुन्छ, म तपाईँलाई हुन्छ सर हुन्छ।
है। अनि सुन न, कर्णाली सेन्टर अरू को कुन कुन कलेजको परेको थियो यार?
एसियनको परेको थियो, भ्यालीको परेको थियो। ए सर त्यसमा कर्णालीमा जतिको परेको छ सबैको हुने भयो होइन सर?
सबैको हुन्छ, सबैको हुन्छ, एसियनको पनि मिलाऊ है त।
ल ल सर हुन्छ सर।
तर दाम 25 भन है, 25 भन्दा तल मान्दैन, 3, 4, 5 जना छन् के।
हजुर।
पैसामा ठूलो पावर भएको सिकाउँदै छिटो छिटो पैसा जम्मा गर्न लगाए। यो सुन्नुहोस्।
तपाईँ
मान्छेलाई अब पैसाले चेन्ज गराउन सकिने भनेको त पैसा भने पैसामा ठुलो पावर हुन्छ क्या भाइ।
हजुर सर।
अब पैसाले मान्छे मोटिभेट हुन सक्छ होइन। अब कति पैसा दिने भन, त्यसपछि अनि म त्यो कुरा राखिदिउँला।
हजुर।
तर हामीसँग एकदम टाइम त छैन।
होइन कति यस्तो यस्तो त्यही सर, ल टाइम छैन, तपाईँ पनि तुरुन्तै उ गर्नुहोस्। उहाँलाई कति पैसासम्म चाहिन्छ पर सब्जेक्टको होइन सर?
पुनः के भयो भन्ने उनले फलोअप गरिरहे। साथै आफ्नो कोठामा बसेर कपी परिवर्तन गर्ने सहमति समेत गरे। यो सुन्नुहोस्।
साथीको पैसा एरेन्ज गर्न सकेन सर उसले।
त्यो साथीको के भयो? के गर्ने त यार?
त्यही त, अब मेरो गरिदिनु न सर।
एक दुई दिनमा गर्छ त उसले।
एक दिनमा त खै सर, म त्यसलाई भन्छु, मैले हिजो जसरी गर गर भनेको थिएँ, म गाह्रो छ अहिले स्थिति।
अनि हामी चाहिँ कति तिम्रो के त कोठामै बसेर गर्ने हो त?
तपाईँको कोठामा सर? हुन्छ सर।
त्यही गरौँ। अनि 25 होइन
हजुर।
ल, हामी कति बजी भेटौँ भन्दाखेरि 4 बजे भेटौँ ल, ठ्याक्कै।
4 बजे?
4 बजे तिमी सुविधा हो है।
हजुर।
आफ्नो कोठामा जानका लागि विद्यार्थीलाई बागबजार बोलाउँछन् र मोटरसाइकलमा कुरा गर्दै किर्तिपुर स्थित एक चिया पसलमा पुर्याएर पैसा माग्छन्। तर विद्यार्थीले कपी नदेखाएसम्म पैसा नदिने भनेपछि अर्को दिन कपी देखाउने भन्दै निस्किएका थिए। उनले यसअघि नै विद्यार्थीलाई घरमै लगेर पूर्वाञ्चल विश्वविद्यालयको कपीमा उत्तर लेखाउने गरेको बुझिएको छ। उनले आफ्नो साथीले पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत अध्ययन गराउने भएकाले कपी जाँच गर्न ल्याएको बताउँछन्।
ठिक छ, हामी चाहेको भए पास हुन सक्थ्यौँ, तर धेरै विद्यार्थीहरूको भविष्यको कुरा पनि थियो। दिनरात मेहनत गरेर हामी पढ्छौँ। अहिले चाहिँ पढ्ने बेलामा आफ्नो मेहनत छँदैछ, पछि कपी चेक हुने बेलामा पनि विद्यार्थीको भविष्यलाई चाहिँ 20,000 25,000मा डिल गर्दै हिँड्नुहुन्छ। उहाँलाई चाहिँ कारबाही हुनुपर्छ।
यसरी परीक्षा दिएर नतिजा पर्खिरहेका विद्यार्थीलाई उल्टै शिक्षकले फोन गरेर पास हुने भए पैसा देऊ भनेपछि आफूहरूको भविष्य अन्यलमा परेको विश्वविद्यालयका विद्यार्थीको गुनासो छ। यसभन्दा अघि पनि धेरै विद्यार्थीसँग यसै गरी पैसा असुल्ने र नतिजा हेरफेर गरेको आशंका गरिएको छ।
दर्शक महानुभावहरू, यहाँ विद्यार्थीले कुराकानी गर्दा कता कता विद्यार्थीले डिल गरेको र नमिलेपछि हामीलाई भन्न आएको भन्ने अर्थ लाग्न सक्ला, त्यसो होइन। हामी हाम्रो सम्पर्कमा आएपछि योजना अनुसार नै उहाँसँग कुराकानी गरिएको र त्यसलाई रेकर्ड गरिएको, यो कुरा म आम दर्शक महानुभावहरूलाई स्पष्ट पार्न चाहन्छु र सम्बन्धित प्रहरी अधिकारीहरूलाई पनि हामीले स्पष्ट पारेकै थियौँ र त्यसपछि मात्र यो अपरेसन सफल भएको हो। यसमा पनि हामीले छापा मारेका होइनौँ। यतिखेर पूर्वाञ्चल विश्वविद्यालयका परीक्षा नियन्त्रक डाक्टर सुरेश सङ्ग्रौला हामीसँग सम्पर्कमा हुनुहुन्छ। डाक्टर सुरेश सङ्ग्रौला, उहाँलाई स्वागत छ, नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब यो विद्यार्थीलाई चाहिँ पैसा लिएर पास गराइदिने भन्ने कुरा यो गफै हो कि यस्तो चलखेल चल्दै आएको हामीले पहिलोचोटि पत्ता लगाएको हो कि, यस बारेमा स्पष्ट पारिदिनुहोस् न सर। अर्जुन भाट सरले त मजाले 25,000 का दरले पैसा माग्नु भएको छ।
यो विश्वविद्यालयमा यो यस किसिमको चाहिँ यो पहिल्यै जस्तो लाग्छ मलाई, होइन?
हजुर
र अर्जुन भाट जो अहिले चाहिँ प्रहरीको हिरासतमा हुनुहुन्छ महानगरीय, उहाँलाई कपी काट्न दिएको छैन, तर अन्य रोस्टरमा भएका सरहरूलाई कपी काट्न दिएको छ।
हजुर हजुर
यो न्युज चाहिँ करिब 25 गते मलाई सामान्य न्युज 24बाट नै केही जानकारी प्राप्त हुन साथ मैले सम्बन्धित आफ्नो डिपुटी कन्ट्रोलर अनि शाखा प्रमुखदेखि लिएर यहाँ युनिट कार्यालय सबैसँग मैले सम्पर्क गरेँ र महानगरीय प्रहरी एसएसबीसँग पनि मैले कुराकानी गरेँ र उत्तर पुस्तिका सबै मैले चाहिँ चाहे परीक्षण भएको होस् नभएको होस् सबै स्विच गरेर मैले राखिसकेको परिस्थिति छ।
हजुर हजुर
अब यस्तो अमानवीय व्यवहार जो जसले जहाँबाट गरेको छ विश्वविद्यालयले कडाभन्दा कडा कारवाहीको रूपमा अगाडि बढ्ने
हजुर। अब सर उहाँले टेलिफोन कन्भर्सेसनमा के भन्नुभएको छ भने उहाँको यदि पहुँच छैन भने उहाँ बिचौलिया पनि हुन सक्नुहुन्छ, कापी जाँच्ने मानिसहरू बीचको यो एउटा सञ्जाल पनि हुन सक्छ। त्यो सङ्केत त उहाँले गर्नुभयो, किनभने त्यो कन्फिडेन्स नभइकन 25,000का दरले मान्छेहरूसँग पैसा मजाले माग्ने भेट्ने त्यो सम्भवै छैन।
एकदम एकदम
यस अर्थमा उहाँ समातिए पनि अन्य धेरै मानिसहरू संलग्न छन् र यो धन्दा चलिरहेकै धन्दा हो भन्ने शङ्का गर्ने सुविधा मलाई दिनुहुन्छ?
केही न केही शङ्का मलाई पनि उत्पन्न भइसकेको परिस्थिति छ र यसलाई चाहिँ अविलम्ब अब विश्वविद्यालयसँग कार्यकारिणीसँग एउटा छानबिन समिति गठन गर्ने र यसको जरैमा गएर यसको निर्मूलीकरणको निमित्तमा विश्वविद्यालयको एउटा छविमा आँच आउने प्रयत्न गरिएको छ र यसलाई निर्मूल पार्नको निमित्तमा हामी प्रतिबद्ध भएर लागि पर्छ।
सर लागिरहँदा म सरलाई एउटा इन्फर्मेसन दिन चाहन्छु। यहाँनिर अर्जुन भाटको मोबाइलमा एन्सर सिटको फोटो राखिएको छ, त्यो प्रहरीसँग यहाँ लिन सक्नुहुनेछ। यसले के बताउँछ भने अन्य शिक्षकहरू उनले भनेअनुसार 4-5 जनाको हाम्रो ग्रुप छ भनेअनुसार त्यो त एन्सर सिट उहाँलाई कसै न कसैले त दियो। इमान्दारिताको ठुलो प्रश्न त यहाँ देखियो, मैले त्यहाँ पनि सङ्केत गरेँ, त्यहाँसम्म तपाईँको पहुँच कसरी हुन्छ र यो जुन परीक्षा छ यो परीक्षा निष्पक्ष हुन्छ भन्ने कुरामा विश्वास कसरी गर्ने? यदि उहाँको मोबाइलमा भएको एन्सर सिट र त्यो एन्सर मिलेको खण्डमा शङ्का त धेरै गर्नुपर्ने भयो नि सर।
यसलाई चाहिँ सबै स्विच अफ गरेर राखिसकेको परिस्थिति छ र सम्बन्धित सबै निकायहरूमा हामी यो छानबिनको क्रममा जानेछौँ।
हजुर।
यो सबै पक्षबाट सहयोगको अपेक्षा गर्छौँ र गहिरिएर हामी सबै लाग्नुपर्छ। यो साझा कुरो, विश्वविद्यालयको कुरो, यो जुन किसिमको यो चेनमा देखिएको अवस्था छ यसलाई जरैबाट निर्मूल पार्नको निमित्तमा तपाईँहरू सञ्चार माध्यम लगायत सबैसँग म चाहिँ हार्दिक अनुरोध गर्छु र हामी यस पक्षमा जाने प्रतिबद्धता कायम गर्छौँ।
अब यो पर्टिकुलर यो मेरो विचारमा ब्याचलर फर पब्लिक हेल्थको फोर्थ सेमेस्टरको होला, यो पर्टिकुलर एक्जामको बारेमा के हुन्छ सर, के भन्न चाहनुहुन्छ?
यसलाई अब छानबिनको क्रममा छ। हामीहरू सबै कपीहरू चाहिँ हामीले होल्ड गरेर राखिसकेका छौँ अहिले परीक्षा व्यवस्थापन कार्यालयमा ल्याएर।
हजुर, किनभने समातिनु भएको हामीले कन्भर्सेसन लिएको त उहाँको हो, हुन सक्ला उहाँले अन्य कतिपय विद्यार्थीहरूबाट यसै गरी पैसा असुल्ने क्रम गर्नुभएको होला। यो यस अर्थमा माफ गर्नुहोला विद्यार्थी भाइ बहिनीहरूप्रति यो अन्याय हुन जान्छ भने, तर यो परीक्षा त एउटा शङ्काको घेराभित्र परेको विषय त बन्यो नि सर। बौद्धिक जमातले तपाईँहरूले।
यसलाई छानबिन समिति गठन गरेर अविलम्ब विश्वविद्यालयले गर्छ।
हजुर
यो सायद भोलि नै गर्छौँ हामीहरू, त्यस पछाडि प्रक्रिया अगाडि बढ्छ यसमा।
हजुर, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, शैक्षिक क्षेत्रमा हुने गरेका यस्ता घटनाहरू नौला होइनन्, हामीले कार्यक्रममा प्रस्तुत गरेको मात्र पहिलो पटक हो। हामी यस्ता विषयहरूमा सचेत गराउनको निमित्त, हर विषयमा सचेत गराउनको निमित्त रिपोर्टिङहरू प्रस्तुत गर्छौँ। हाम्रा आदरणीय दर्शक महानुभावहरूले यो समाजमा भएका कुनै पनि किसिमको अनियमितता देख्दा भ्याएसम्म हामीलाई सम्पर्क गर्नुहुन्छ र हामी सम्बन्धित प्रहरी अधिकारी, स्थानीय प्रशासनको समन्वयमा त्यस्ता विषयहरूलाई खुलासा गर्नको निमित्त स्टिङ अपरेसनहरू गर्छौँ र फेरि पनि भन्छु, हामी छापा मार्न जाँदैनौँ। त्यतिखेर टेलिफोन लाइनमा टेलिफोनमा कुराकानी गर्न कोही दर्शक हामीसँग आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ?
रवि सर नमस्कार, म इटेलबाट थिरबहादुर दाहाल बोल्दैछु।
हजुर, यहाँको शुभ नाम भन्नुभयो, के भन्नुभयो?
मेरो थिरबहादुर दाहाल हो।
श्रीबहादुरजी, आफ्नो सिधा कुरा राख्नुहोला सर।
यो जुन खोटाङ जिल्लाको सदरमुकाम चाहिँ दिक्कल हो होइन।
हजुर, दिक्तेल। हजुर
पहिले हामी दिक्कलमा नागरिकता बनाउँथ्यौँ, अनि अहिले यो खोटाङमा पनि सुविधा दिएको छ खोटाङ बजारमा।
हजुर
अब अहिले खोटाङ गाउँपालिका छ त्यहाँ।
हजुर
तर त्यहाँ के छ भने सर, नागरिकता बनाउनु गयो, अब सिग्नेचर गर्ने यहाँ हाकिम हुनुहुन्न, तपाईँहरू हप्ता दिन पछि आउनुहुन्छ कि अथवा नागरिकता छोडेर जानुहुन्छ कि होइन।
हजुर हजुर
नागरिकता बनाउनु गयो कि तपाईँ दिक्तल जानु, सबै खोटाङ बजारबाट दिक्तल जानलाई एक दिन लाग्छ, किनभने बाटोको सुविधा के अरे यातायातको सुविधा पनि कम छ त्यहाँ होइन।
हो
अनि अब सिग्नेचर गर्नलाई कि दिक्तल जानु पऱ्यो कि फेरि त्यहाँ खोटाङमा त्यो नागरिकता छोडेर फेरि घर आएर अब कहाँको मान्छे हुन्छ फेरि जानु पऱ्यो त्यहाँ, हाकिम कहिले आउनुहुन्छ देखेर।
हजुर
अनि हाम्रो भनाइ के छ भने यदि जनता के अरे ढोका खोल्नु बित्तिकै सरकार पाइन्छ भन्ने हाम्रो अहिलेको मान्यता छ होइन।
हजुर हजुर
ढोकामा सरकार छ भन्नुहुन्छ उहाँहरू, तर एउटा सिग्नेचरको लागि चाहिँ एक दिन धाएर जानुपर्ने अथवा 10 दिन आउनुपर्ने, 15 दिन आउनुपर्ने नागरिकता जस्तो कुरो यो, किनभने एउटा नागरिकता भन्दा जनताले पाउने आधारभूत ऊ हो नि त, होइन?
बिल्कुल हो, अधिकार हो जनताको।
होइन, अब यो नागरिकता जस्तो कुरोमा त्यस्तो हेलचेक्रा एकजना यदि हाकिममा बस्नुहुन्न भने त अथोराइज त एउटाले त दिन सकिन्छ नि त्यहाँ।
हजुर, हाकिम साहब नहुने बित्तिकै त्यहाँ भनेको प्रमुख जिल्ला अधिकारीको विषयमा कुरा गर्नुभयो तपाईँले, विशेष गरेर खोटाङ।
प्रमुख जिल्ला अधिकारी चाहिँ अब भनौँ जस हेडक्वार्टरमा अब भनौँ सदरमुकाम बस्नुहुन्छ भने अब त्यो खोटाङ बजार भने चाहिँ लगभग दिक्तेलबाट एक दिनको चाहिँ पैदल यात्रा हिँड्नुपर्छ।
हजुर, हामी यो विषयमा पक्कै पनि सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ। यहाँलाई धन्यवाद छ र म यहाँलाई पनि अथवा सबैलाई भन्न चाहन्छु, त्यस्तो अवस्थाको फोटो, भिडियो अथवा कन्भर्सेसन रेकर्ड गर्ने कोसिस गर्नुहोला यदि गलत भएको छ भने हामीलाई जानकारी गराउने उद्देश्यका लागि। र हामी फेरि पनि भन्छौँ, गलत चिज भएको छ भने प्रश्न गर्नुहोस्, किन यस्तो भएको हो, यथोचित जवाफ नलिएसम्म चुपचाप नबस्नुहोला। हामी हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई यही सिकाउन चाहन्छौँ, हरेक ठाउँमा हरेक कार्यालयमा हाम्रा टिभी जर्नलिस्टहरू पुग्न नसक्ने अवस्था पनि हुनसक्छ। यस अर्थमा तपाईँ हाम्रो टिभी जर्नलिस्ट बनिदिनुहोस्। काहीँ पनि अनियमितता भएको छ भने कृपया त्यसको पूर्ण जानकारी हामीलाई दिनुहोस्। हामी तपाईँले सङ्कलन गर्नुभएका सामग्रीहरू प्रसारण गर्न सदैव तत्पर रहनेछौँ। यो समाजलाई योगदान दिनको निमित्त हामी यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यसलाई म नोट गराउन चाहन्छु र अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउँछु। गएको कार्यक्रममा हामीले पर्वतका दुर्गाबहादुर चन्द्रलाई श्रम कार्यालय ताहाचलका कर्मचारीहरूले दुःख दिएको देखायौँ। 3 दिनसम्म श्रम स्वीकृति नपाएका उनको फ्लाइट नै छुट्यो र अहिले भिजा पनि सकियो। हामीले उनलाई श्रम स्वीकृति किन नदिएको भनी श्रम कार्यालयमा गई खोजी गर्दा त त्यहाँ पनि कमिसनकै खेल देखियो। कर्मचारीले आफूले भनेको पसलबाट अनलाइन फारम नभरेका कारण उनलाई दुःख दिएका रहेछन्। हाम्रा टिभी जर्नलिस्ट त्यहाँ पुग्दा उनको श्रम स्वीकृति गरिदिन त माने, तर हाम्रा टिभी जर्नलिस्टलाई तपाईँ यहाँ किन आएको भनी प्रश्न सोध्ने र उनकै भिडियो खिचेर दुर्व्यवहार गर्ने काम गरियो। हामीले श्रम हुने रहेछ भनेपछि किन दुःख दिएको, किन फ्लाइट छुटाएको भनी सोध्यौँ। उनको टिकटको पैसा कसले दिन्छ भनी प्रश्न गर्दा कर्मचारीले उल्टो जथाभावी बोलेका छन्। सर अथवा सरहरू उपस्थित, त्यस दिन उपस्थित सरहरूलाई निवेदन गर्न चाहन्छु, हामी नियमित रूपमा तपाईँको कार्यालयमा गएर तपाईँहरूका कार्यालयमा भएका क्रियाकलापहरू देखाउँदा त यस्तो गर्नुहुन्छ भने हामीले चासो नदेखाएको विषयहरूमा के गर्नुहुन्छ होला, तर हामी त्यसो हुन नदिने प्रतिबद्धता व्यक्त गर्दै कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। आउनुहोस् यो फलोअप रिपोर्ट हेरौँ।
वैदेशिक रोजगार विभागले व्यक्तिगत श्रम स्वीकृति सहज वितरणका लागि टोकन सिस्टम लागू गरे पनि सर्वसाधारणको समस्या जस्ताको त्यस्तै छ। पर्वतपाङका दुर्गाबहादुर चन्द्रले लामो प्रयास गर्दा पनि श्रम अनुमति नपाएपछि उनको वैदेशिक रोजगारी गुमेको छ। श्रम कार्यालयका कर्मचारीहरूले कहिले के मिलेन कहिले के मिलेन भनी श्रम अनुमति नदिएकै कारण खाइपाई आएको वैदेशिक रोजगारी गुमेपछि हाम्रो कार्यालयमा आएर उनी यसरी भक्कानिन्छन्।
सरम यो बनाएर ल्याए, एड भएको छैन भन्छ, काउन्टरमा दुई तिनचोटि गएँ, यो मिलेन भन्छ, घरि के भन्छ। म जाँदै गर्दै गरेँ। म गरिब मान्छे सर, बालबच्चा, अब मैले कमाएर खाने हेर्नु, अब मैले के गर्ने? म तनावमा, एकदम तनावमा छु सर।
के भयो, श्रम किन भएन?
अब त्यही त, अब 3 दिनबाट मैले खाना खाएको छु। 3 दिनबाट म रुँदै बसेको रहेछु राति 2 बजे।
3 दिनमा लगातार 5-5 घण्टा लाइनमा बस्दा पनि उनको श्रम नबनेपछि सरकारलाई धिक्कार्नु बाहेक अरू उनीसँग विकल्प छैन।
अब के छ भने सरकार नराम्रो हुने, यो सरकार गतिलो होइन, यस्तो दुःख दिने। यो पहिला खुरु खुरु जाने हामी मान्छे, अहिले यस्तो दुःख हुने। 3 दिन ल भात सर मैले ढाँटेर मैले पानी पिएँ होइन, बेलुका 2 बजीबाट लाइन बसेर।
श्रम कार्यालयका कर्मचारीले दुर्गाबहादुरलाई किन यसरी दुःख दिए भनी हामी बुधबार श्रम कार्यालय ताहाचाल पुग्यौँ। हामी 10:30 बजे त्यहाँ पुग्दा एकजना मात्रै कर्मचारी उपस्थित थिए। यो हेर्नुहोस्। दुर्गाबहादुरको श्रम किन भएन भनी हामीले खोज गर्दा सत्यता अर्कै रहेछ। उनको डकुमेन्ट हरेक कर्मचारीले आफूले चिनेको पसलबाट अनलाइन फारम पुनः भरेर आउन भने, तर दुर्गाबहादुरले त्यो बुझेनन् र अर्कै पसलबाट फारम भरे, जुन पटक पटक अस्वीकार गरियो।
सरले भन्नुभयो अनलाइनमा बनाएर आउने भन्नुभयो, उहाँले भनेको ठाउँमा म गइनँ, बाहिर गएँ, मेरो काम बनेन।
हामीले किन श्रम रोकेको भनी तिनै कर्मचारीलाई सोध्यौँ। न त उनले आफ्नो नाम बताए, न त श्रम स्वीकृति नदिनुको कारण नै बताए।
यो अनलाइनमा अहिले छ कि छैन?
तपाईँहरूको प्रक्रिया त के छ हामीलाई बुझ्दैनौँ हामीले त।
डकुमेन्ट खोइ पुरो यो
हजुर, यो होइन, यो पहिलाको नमिलेर सजाएर यहाँ
नमिलेको छ, आएर हेर्नुहोस्।
यति मात्र होइन, तिनै कर्मचारीले आफ्नो काम नगरेको र विभिन्न बहाना बनाएर दुःख दिइरहेको भनी गुनासो गर्नेको संख्या ठूलो थियो। यो हेर्नुहोस्।
लाइनमा यहाँ आएको पुलिसले तानेर पठायो।
सोद्धाखेरि यहाँ थाहा छैन,
उहाँ जा भन्नुहुन्छ, हामी कसो गर्नु भन्नुहोस्, हामी कहाँ जाने भन्नुहोस् न।
तपाईँ यहाँ कति बजी आइपुग्नु भएको थियो यहाँनिर?
हिजो
तपाईँ आएर फर्किनु भने कति बजी आइपुग्नु भएको थियो?
हिजो म 5 बजे आएको सर, 4 बजे आएको
प्रोसेस भनिदिनु न, प्रोसेस उहाँलाई थाहा छैन अनि के भनेको?
यहाँ सुन्नु न, यो हामीले ट्रान्सलेट गर्नु भनेर पठाएको यहाँ हामीलाई यहाँ जा भन्दाखेरि यहाँ सोधेको होइन, सोधेर यहाँ हो भन्दाखेरि लाइनमा आइज एकचोटि भन्नुहुन्छ।
ट्रान्सलेट गर्नको लागि पनि। अनि लाइनमा आइजा भन्नुभयो, उहाँ गएको हाकिमले भन्नुहुन्छ लाइन बस्नु पर्दैन भन्नुभयो होइन।
अनि उहाँले के गर्ने, हामीले थाहा छैन भने।
अनि हामी कता जानु अब?
हामीले कार्यालयभित्र मोबाइलबाट दृश्य कैद गर्दा त्यहीँ आएका अन्य दुईजना कर्मचारीले हाम्रै टिभी जर्नलिस्टको भिडियो खिच्दै घेराबन्दीमा पारे र भिडियो खिच्न लागे। केही बेर होहल्ला भएपछि कार्यालयका निमित्त प्रमुख सहितको टोली त्यहीँ आयो। कतिसम्म भने दुर्गाबहादुरले आफ्नो भिसा सकिँदैछ भनी आग्रह गरे मात्रै श्रम स्वीकृति दिने, अन्यथा श्रम स्वीकृति नदिने बताए।
14 गतेका दिन आएपछि गरिदिइहाल्छौँ क्या, तर भिसा सकिने म्याद उहाँको भोलि भावनाले उहाँले रिक्वेस्ट गर्नुभयो तपाईँले अफिसलाई भने तपाईँलाई आज चाहिँ श्रम दिन्छ, तपाईँको यही पाराले हो भने श्रमै दिँदैन, ल बात खत्तम भएन।
हामीले दुर्गाबहादुरको श्रम नहुनुको कारण सोधेपछि ती कर्मचारी आफूले श्रम गरिदिने बताउँछन्, तर त्यसमा हाम्रो स्वार्थ के हो भनी उल्टो प्रश्न गर्छन्। यो हेर्नुहोस्।
के स्वार्थ हो त? म उहाँको श्रम हुन्छ, उहाँ डकुमेन्ट लैजानुहोस् भन्दैछु सर।
पीडितको श्रम हुने रहेछ भने जसका कारणले श्रम स्वीकृति भएन र उनको टिकट छुट्यो, त्यसको क्षतिपूर्ति कसले दिने भनी हामीले प्रश्न गरेपछि ती कर्मचारी यस्तो जवाब दिन्छन्। यो पनि हेर्नुहोस्।
अब उहाँको यो टिकटको क्षतिपूर्ति कसले दिने?
के का त्यस्ता मलाई क्षतिपूर्ति? ल हिँड्नुहोस्, खाने नचाहिने कुरा चिया खुवाउँछु त्यसको काम किन चिया नखानु तपाईँले?
होइन सर, मलाई चिया खानु परेको छैन सर, मलाई त होइन नखाने सर।
अनि के क्षतिपूर्ति माग्नु यहाँ आउनुहुन्छ यार?
श्रम कार्यालयका कर्मचारीको लापरवाहीको कारण दुर्गाबहादुरको टिकटको पैसा डुब्यो, भिसा पनि सकियो र वैदेशिक रोजगारीको अवसर पनि गुम्यो। उनी निराश भएर घर फर्किन बाध्य भए। दुर्गाबहादुर एक प्रतिनिधि पात्र मात्रै हुन्। श्रम स्वीकृति लिन श्रम कार्यालय जाने अधिकांशको समस्या यस्तै छ। टोकन सिस्टम लागू गरे पनि टिकटभन्दा पछिको दिनको टोकन पाइरहेका छन् उनीहरू।
टिकटमा 7 डिसेम्बरको फ्लाइट छ, 9 डिसेम्बरको टोकन लगाएछ, कसरी जाने मान्छे? त्यसको ऋण को तिर्छ पैसा?
7 डिसेम्बरको 11:30मा टिकट छ, टोकन दिएको छ तपाईँको, हेर्नुहोस्।
अनि श्रम बनाउनु चाहिँ कहिले आउनुभएको तपाईँ?
आज आएको। हामी वहाँबाट आउनुपर्छ नि, प्युठानबाट आउनुपर्छ नि, 11 तारिक टोकन दिएको। अपडेटमै हाम्रो 4-5 हजार खर्च हुन्छ।
साथै नेपाल सरकारले विदेश स्थित नेपाली नियोगहरूको सिफारिसमा मात्रै श्रम अनुमति दिने व्यवस्था गरे पनि नेपाली नियोगहरूले सिफारिस दिन आनाकानी गरिरहेका छन्, जसका कारण वैदेशिक रोजगार विभागले श्रम अनुमति दिएको छैन।
दर्शकहरू, यो विषयमा कुरा गर्न हामीले श्रम कार्यालय ताहाचलका निमित्त प्रमुख सुरेश जोशी अनि त्यही कार्यालयका देवेन्द्र कार्कीलाई धेरै पटक टेलिफोन सम्पर्क गर्यौं। उहाँहरूको फोन नउठेपछि हामीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता डाक्टर नारायण रेग्मीसँग पनि सम्पर्क गर्यौं। उहाँले पनि आफू कार्यक्रममा हुने भएकाले कार्यालय प्रमुख सुरेश जोशीसँग नै कुरा गर्न भन्नुभयो। फोनमा कसैले जवाफ नदिए पनि ठिकै छ, हामी भने यस्ता विषयमा फलोअप गरि नै रहेका छौँ। मानिसहरूलाई भेडा बाख्रा जसरी आजको दिनमा लाइनमाथि लाइन लगाएर बिहानदेखि बेलुकासम्म न पानी पिउनु छ न खाना खानु छ, अनि त्यहाँ पनि चलखेल, आफूले भनेको ठाउँबाट फारम भरे मात्रै हुने यो अवस्थाको अन्त्य गर्न सकिँदैन। यसरी सधैँ नेपाली जनतालाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विदेशमा श्रम गर्न पसिना बगाउन जाँदा समेत यति धेरै दुःख दिनुको पछाडिको कारण के होला, यो बुझ्न नसकेसम्म हामी ती युवाहरूको पक्षमा रहेर निरन्तर श्रम कार्यालयको फलोअप गरि नै रहेका छौँ, गरि नै रहन्छौँ तबसम्म जबसम्म यो समस्या समाधान हुँदैन। हुन त देशबाट युवाहरू विदेश जानुपर्ने दिनकै अन्त्य नभएसम्म यो आवाज चर्को हुनै पर्दछ, तर एटलिस्ट केही सुधार त गर्न सकिन्छ। सुधारका सङ्केतहरू आउँदै नआएका होइनन्, तर यो पर्याप्त छैन, कुनै हालतमा पनि छैन। मानिसको यदि कुनै कार्यालयको लापरवाहीले कसैको टिकटको पैसा खर्च हुन्छ र जागिर जान्छ भने त्यसमा गैर जिम्मेवारीपूर्ण जवाब दिएर चिया खान जाउँ भनेर कोही उम्कन पाउँदैन। गल्ती ती मानिसको हो जो जान खोजेका छन् श्रम गर्न भने, त्यसमा कोही जिम्मेवार हुन परेन, जो जाने व्यक्ति भए उनी जिम्मेवार भए। तर होइन, कर्मचारीको लापरवाही छ भने सम्बन्धित कार्यालय र कर्मचारीले त्यसको हर्जाना तिर्ने वातावरण हुनै पर्दछ।
अहिले बेला भएको एउटा ब्रेकको, ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, हाम्रो यो कार्यक्रम प्रत्येक मङ्गलबार, बिहिबार र शनिबार राति 8:45 बजे न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण हुन्छ। हामीलाई टेलिफोन गर्ने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24। स्काइप मार्फत हामीलाई सम्पर्क गर्नका लागि हाम्रो स्काइप एड्रेस सिधा कुरा जनतासँग 24 हो। यसमार्फत तपाईँ जोडिन सक्नुहुनेछ। अब आजको अर्को विषय, विवादै विवादमा जेलिएको एसिया पेसिफिक सम्मेलन सम्पन्न भए पनि त्यसको विवाद भने अझै सकिएको छैन। युनिफिकेसन चर्चकी प्रमुख एवं आफूलाई जिजस क्राइस्टकी एकमात्र सुपुत्री दावी गर्ने कोरियन धर्मगुरु हाक्जा हान मुनले नेपाललाई पनि क्रिस्चियन मुलुक बनाउन आह्वान गरेर फर्किएसँगै उक्त सम्मेलन र आयोजक संस्थाका विषयमा प्रश्नहरू उठि नै रहेका छन्। नेपाललाई क्रिस्चियन मुलुक बनाउन गरेको आह्वानको चौतर्फी आलोचना भइरहेको छ। काङ्ग्रेस नेता गगन थापाले युनिभर्सल पिस फेडरेसनलाई तत्काल प्रतिबन्ध लगाउनु पर्ने समेत बताएका छन्। हामीले यस विषयमा कुरा गर्न नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अनि युनिभर्सल पिस फेडरेसनका प्रमुख एकनाथ ढकालसँग कुराकानी गर्ने कोसिस जारी राखेका छौँ। अब हामी एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। यतिखेरसम्म दुवैजना सम्पर्कमा आइसक्नु भएको छैन। एकनाथ ढकालजीले भने कोसिस गर्छु भन्नुभएको छ। हामी यो रिपोर्टपछि उहाँसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला यो रिपोर्ट हेरौँ।
इसाई धर्मको प्रचारमा संलग्न विवादास्पद संस्था युनिभर्सल पिस फेडरेसनको नेपालमा 2 दिने एसिया पेसिफिक सम्मेलनका विषयमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका नेताहरूले बोल्न थालेका छन्। कंग्रेस नेता गगन थापाले युनिभर्सल पिस फेडरेसनलाई तत्काल नेपालमा प्रतिबन्ध लगाउन सरकारसँग माग गरेका छन्।
यसले यो संविधानको हिसाबले पनि कानुनको हिसाबले पनि सबै वर्जित गरेको कामहरू गरेकोले गर्दा यस्तो संस्थालाई प्रतिबन्ध लगाउने, त्यसपछि गएर अब त्यहाँ मात्र टुङ्गिने भएन, यस्तो खालको प्रकृतिका संस्था अरू पनि छन् जसले यो कामै यही गरेका छन्, ती संस्थाहरूलाई पनि बिस्तारै बिस्तारै नेपालले यसलाई टलरेट गर्दैन भन्ने ठाउँमा अब हामीहरू जाने।
यद्यपि यसमा नेपाल सरकार र सत्तारूढ दलका नेताको संलग्नतामा सबैभन्दा धेरै प्रश्न उठेको छ। कम्युनिस्ट विरोधी पृष्ठभूमि र धर्म प्रचारको ध्येय राख्ने विवादास्पद संस्थाको सम्मेलन सफल बनाउन कम्युनिस्ट नेतृत्वको सरकार र कम्युनिस्ट नेताहरूले किन मरिमेटी लागे भन्ने प्रश्नको जवाब थापाले मागेका छन्। यद्यपि जानेर वा नजानेर उक्त संस्थामा लागेका व्यक्तिहरूले अब छान्नुपर्ने थापाको भनाइ छ।
जब यो प्रमाणित भइसक्यो कि यो संसारको एउटा विवादास्पद संस्था हो, जुन संस्थाको काम भनेकै कमजोर देशहरूमा गएर त्यहाँको मानिसहरूको धर्म परिवर्तन गराउने एउटा कल्ट तयार गर्ने भन्ने भइसके पछाडि र यहाँका मानिसहरू पैसाको लागि यो काम गर्छन् भन्ने कुरा भइसके पछाडि होइन, जो जानेर संलग्न भए ती सँगसँगै जान्छन्, जो नजानेर संलग्न भए उनीहरू यसबाट अलग हुने कुरा हो होइन। हामीले अर्कै सोचे अर्कै पायो भने अलग हुने कुरा हो, मान्छेले आफूलाई यसलाई सच्याएर जाने कुरा पनि छ। तर त्यो सच्याएर जाने मानिसहरू पनि अब यो लडाइँमा आउनु पर्यो, यस्तो संस्थामा प्रतिबन्ध लगाउनु पर्यो भनेर आउनु पर्यो।
यसअघि उक्त सम्मेलनको विरोध गरिसकेको काङ्ग्रेसले यसलाई नेपालमा प्रतिबन्ध लगाउन विषयमा आफ्नो धारणा बनाउनु पर्ने उनी बताउँछन्।
यो संस्थाको गतिविधि गलत छ भन्ने कुरा पार्टीको आधिकारिक धारणा हो होइन। अब त्यसबाट आदि यसलाई गलत छ भनेर मात्र हुँदैन, झन् के भयो भने हामीले गलत छ भन्दै भन्दै गयौँ, झन् यो त बलियो भएर आउने भयो भन्ने कुरालाई लिएर अहिले जुन धारणा मैले सार्वजनिक गरेँ होइन, मलाई लाग्छ अब बिस्तारै यो पार्टीको धारणा बन्छ र बनाउनै पर्छ। धारणाहरू बन्ने भनेको यसरी नै भयो।
उता युनिभर्सल पिस फेडरेसन नेपालका प्रमुख एकनाथ ढकालले काठमाडौँमा आयोजित एसिया पेसिफिक समिट सफल भएको भन्दै कोरियामा आयोजना गरेको कार्यक्रममा नेपालमा सबैले जिससकी छोरीलाई स्वीकार गरेको दावी गरेका छन्। अहिले ढकालको चौतर्फी आलोचना भइरहेको छ।
Mother visited Nepal, and in Nepal event, Mother declared the sin Asia Pacific and sin Nepal, sin Himalaya in front of many head of the state and government. Mother also declared the only begotten daughter, nobody opposed, everybody accept. This give the legitimacy of true mother as the only begotten daughter by the Ken world in Asia Pacific and throughout the world. So congratulations to mother.
विवादित संस्थालाई साथ दिएर सरकारलाई बदनाम गराएको भन्दै नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको आलोचना भइरहेको छ। पूर्व प्रधानमन्त्री नेपाल 22 वर्षदेखि यो संस्थामा आबद्ध छन्। पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीहरूदेखि राजनीतिक दलका नेताहरू विवादास्पद संस्थाका क्रियाकलापमा संलग्न देखिन्छन्।
यतिखेर हामीसँग यस विषयमा कुराकानी गर्न पूर्व मन्त्री समेत रहनुभएका माननीय एकनाथ ढकाल सम्पर्कमा आउनुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। एकनाथजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
एकनाथजी, तपाईँले सच्चा मातालाई जिजसकी एकमात्र छोरीको वैधानिकता प्राप्त भएको र कसैले पनि यो कार्यक्रमलाई विरोध नगरेको भनेर भन्नुभएको रहेछ, त्यस्तो हो र? नेपालमा त चौतर्फी विरोध भएको हो नि, होइन र?
अब कुनै पनि कार्यक्रमको बारेमा एउटा लोकतान्त्रिक मुलुकमा पक्षमा विपक्षमा छलफल हुन्छ, चर्चा परिचर्चा हुन्छ, त्यसलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ। मैले आफ्नो कुरो राखेँ, अब अन्य साथीहरूले पनि आफ्नो कुरा राखेका छन्, त्यसलाई त्यही रूपमा हेर्नुपर्छ।
होइन, त्यस्तो होइन नि त। कसैले पनि विरोध गरेनन् भनेर तपाईँले त झुटो बोल्नुभयो नि। झुटो धेरै विरोध, यति धेरै विरोध भएको छ कि तपाईँले सुरक्षा समेत माग्नु भएको छ सरकारसँग। आफू सुरक्षा माग्ने अनि उता गएर चाहिँ विरोध कसैले गरेनन्, एभ्रिवेयर यो एकदम हाइली एक्सेप्टेबल भयो भनेर भन्ने, तपाईँ एउटा मन्त्री समेत भइसकेको मान्छे, यति ठुलो मान्छे, यति ठुलो झुट बोल्नु भएन नि एकनाथजी।
यस्तो हो रविजी, मैले चाहिँ खास त्यहाँ भनेको सबै कुरालाई त्यहाँ प्रष्ट रूपमा दिएको छैन, त्यहाँ केही कुराहरू मात्रै काटेर राखिएको छ।
हजुर,
मैले चाहिँ उहाँले नेपालको भ्रमण गर्नुभयो, त्यो क्रममा नेपालका हिमालय र पवित्र छ भनेर उहाँले घोषणा गर्नुभयो। आफू पनि एउटा ईश्वरीय छोरीको रूपमा विश्व शान्ति समृद्धिको लागि आएको कुरा उहाँले बताउनु भयो र त्यो कुरा सबैले स्वीकार्नुभयो भनेर भनेको। मैले सबैले स्वीकार्नुभयो भनेर भनेको मतलब चाहिँ के हो भन्दाखेरिमा जुन सम्मेलनमा उहाँले ती कुराहरू राख्नुभयो, त्यस पछाडि सबैले ताली लाउनुभयो।
एभ्री वान
मैले भन्न खोजेको कुरा त्यो हो।
भनेपछि कार्यक्रम सफल भएको होइन, उहाँले भन्नुभएको उहाँलाई जिजसकी छोरी भनेर सबैले मानेको हो भन्ने तपाईँको भनाइ हो। स्पष्ट पार्नुहोस् है,
यसो जिजसको होइन, जिजसको छोरी उहाँले कहिले पनि भन्नुभएको छैन। यो कुरो म प्रश्न बनाउन चाहन्छु।
के चाहिँ सही हो?
उहाँले
अहिले तपाईँले उहाँ बोल्नुभएको नि छोडिदिनुहोस्, यहाँ बोल्नुभएको नि छोडिदिनुहोस्, अब हामी सबैले बुझ्ने गरी एकपटक भनिदिनुहोस् न। एभ्री वान एक्सेप्टेड भने त सबैले एक्सेप्ट गर्यो, सबैले स्वीकार्यो भनेकै हो, जे होस्। अब के त वास्तविक कुरा चाहिँ तपाईँले भन्नुभएको कुरा चाहिँ एकपटक बताइदिनुहोस् कि हामीले सजिलै बुझौँ।
मदर मुनले कहिले पनि उहाँ आफूले जिजसको छोरी भनेर भन्नुभएको छैन, मैले पनि भनेको छैन, उहाँले भनेको मैले सुनेको पनि छैन। उहाँले भन्नुभएको म एउटा ईश्वरीय छोरीको रूपमा पृथ्वीमा शान्ति समृद्धिको लागि आएको हुँ भनेर भन्नुभएको छ। अब विभिन्न आध्यात्मिक गुरुहरूले अब कसैले शिवको अवतार भन्छन्, कसैले पार्वतीको अवतार भन्छन्, त्यो उहाँहरूको कुरा हो।
हजुर
त्यसले लोकतान्त्रिक मुलुकमा आएर अब पाहुनाहरूले भाषण गर्ने कुरा, कसले के बोल्ने भनेर हामीले लेखेर दिने कुरा भएन। सबैलाई वाक स्वतन्त्रता छ, आफ्नो आफ्नो कुरा राख्नुभयो, त्यसलाई कस्तो रूपमा ग्रहण गर्ने नगर्ने भन्ने चाहिँ ती अब सहभागीहरूको कुरा हो। त्यसले रविजी, जुन ढङ्गबाट हामीले नेपालमा एउटा एसिया प्रशान्त क्षेत्रको शिखर सम्मेलन आयोजना गऱ्यौँ एउटा पवित्र उद्देश्यको साथ, र यसले चाहिँ विश्वका चुनौतीहरूको सामना गर्न चाहिँ नागरिक समाज, सरकार र निजी क्षेत्रले कसरी चाहिँ एउटा सहकार्य गर्न सक्छ भन्ने विषयमा 7 भन्दा बढी देशका चाहिँ बालवाला राष्ट्राध्यक्ष, सरकार प्रमुखहरू त्यहाँनिर उपस्थित रहनुभयो, 10 जना पूर्व राष्ट्रपति प्रधानमन्त्रीहरू त्यहाँनिर उपस्थित रहनुभयो। यस्तै चाहिँ 500 भन्दा बढी विशिष्ट महानुभावहरू 45 देशबाट जम्मा भएर जलवायु परिवर्तनको बारेमा, सांसदहरूको चाहिँ भूमिकाको बारेमा, चाहिँ सुशासन गभर्नेन्सको बारेमा जुन एउटा छलफल भयो, तर यसलाई अलिकति डाइभर्ट गरेर छुट्टै ढङ्गबाट चाहिँ बहस चलाइयो।
एकनाथजी, त्यो त तपाईँले
त्यसले यसलाई चाहिँ यो सम्मेलन जुन उद्देश्यको लागि गरिएको हो त्यो उद्देश्यमा बहस होस्, त्यो उद्देश्य अनुसार बुझियोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
अब तपाईँ वर्षौंदेखि यहाँका नेताहरूलाई विदेश घुमाउने लैजाने, आफ्नो खर्चमा घुमाउने लैजाने, एकपटक होइन पटकौं पटक देशका पूर्व प्रधानमन्त्रीलाई पनि दर्जनौं पटक लिएर जाने, तपाईँले नघुमाएको नलगेको मान्छे कोही छैनन्। यति लामो समयदेखि तपाईँले आफ्नो पिआर बिल्ड गरिसकेपछि उपस्थिति नहुने त कुरै भएन। तर हिडन इन्ट्रेस्ट त अर्कै देखियो नि कि यी सबै विरोधका आवाजहरू तपाईँप्रति पूर्वाग्रही भएर आएका आवाजहरू हुन् कि यसभित्र काहीँ न काहीँ केही सत्यता देख्नुहुन्छ तपाईँ?
यस्तो रविजी, यो के छ भने अब कुन कुन नेताहरूलाई अब उहाँहरूलाई डाइरेक्ट अन्तर्राष्ट्रिय चाहिँ अफिसबाट निमन्त्रणा आउँछ, उहाँहरू जानुहुन्छ।
हजुर,
मैले पठाएको भन्ने कुरा पनि होइन, मैले पठाएर कोही जाने कुरा पनि होइन।
सबै ठाउँमा तपाईँ साइडमा उभिनु भएको छ, हरेक तस्बिरमा तपाईँको उपस्थिति छ। तपाईँ यहाँको एउटा प्रमुख मान्छे, अहिले त झन् यहाँ भएको यो संस्थाको प्रमुख मान्छे भएका हुनाले हिसाबले तपाईँ त धेरै प्रभावशाली मान्छे हो नि। झन् अहिले त सफलताको पनि पुरै बधाई खाएर आउनु भएको छ तपाईँले। यहाँ गाली गरिए तापनि, यहाँ आलोचित भए तापनि कोरियामा त तपाईँलाई बधाईका माथि बधाई नै आएको हो नि।
यस्तो रविजी, भन्नुहोस् न, अब हामी बहस गर्नको लागि तयार छौँ। यो कार्यक्रम नेपालमा गरेर हामीले के गल्ती गऱ्यौँ त? नेपालको चाहिँ पर्यटन
नेपाल सरकारलाई सह आयोजक बनाउनु भयो तपाईँले। यो संस्थाको उद्देश्य भनेको युनिफिकेसन चर्च भनेको कम्युनिजमको विरोधमा उठेको संस्था हो। यसले आफ्नो धारणा स्पष्ट राखेको छ, यो कम्युनिजमको विरोध गर्दछ, त्यो उसको आफ्नो स्वतन्त्रताको कुरा हो। कम्युनिस्ट सरकारलाई उपस्थित गराएर यो संस्थाको कार्यक्रमलाई सरकारलाई सह आयोजक बनाएर सरकारको लोगो र युनिफिकेसन चर्च अथवा यो फेडरेसनको लोगो सँगै राखेर तपाईँले गर्नुभयो। यसले कूटनीतिक मर्यादाका प्रश्नहरू आए, अन्तर्राष्ट्रिय जगतमा देशको बेइज्जती भएको महसुस धेरैले गरे, यो सही हो त? यसको प्रमुख उद्देश्य भनेको युनिफिकेसन चर्च भनेको क्रिस्चियनिटी प्रमोट गर्नका लागि गरिएको चिज हो। यो एउटा सरकारले, धर्मनिरपेक्ष राष्ट्रले एउटा कुनै धर्मको प्रचार गर्ने संस्थालाई सहआयोजक बनाएर कार्यक्रम गर्न सक्छ? यसको आलोचना भएको कुरालाई तपाईँ के अर्थमा लिनुहुन्छ?
रविजी धन्यवाद। अब यो जुन युनिभर्सल पिस फेडरेसन संयुक्त राष्ट्रसङ्घको जेनरल कन्सल्टेटिभ स्ट्याटस प्राप्त मान्यता प्राप्त संस्था हो र त्यो मान्यता प्राप्त गर्नको लागि उसले धेरै चरणहरू पार गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरिमा यसलाई युनिफिकेसन चर्चसँग तुलना गरेर हेर्नुपर्ने कुनै पनि आवश्यकता छैन। संस्था यो जुन शिखर सम्मेलनको आयोजक संस्था भनेको चाहिँ युनिभर्सल पिस फेडरेसन हो र यसमा हामीले त सरकारले लिएको जुन लक्ष्य सुखी नेपाली र समृद्ध नेपाल भन्ने एउटा लक्ष्य हो, त्यसलाई एकैबद्ध बनाउनको लागि, समर्थन गर्नको लागि यो कार्यक्रम गरिएको हो। संयुक्त राष्ट्रसङ्घको जुन बिगो शताब्दीको जुन गोल छ, सस्टेनेबल डेभलपमेन्ट गोल, युपिएफको चाहिँ one of the major agenda मध्ये त्यो एउटा हो र त्यो युएनको सस्टेनेबल डेभलपमेन्ट एजेन्डालाई चाहिँ सपोर्ट गर्नको लागि यो कार्यक्रम गरिएको, नेपालको चाहिँ टुरिज्म इयर 2020लाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ यो कार्यक्रम गरिएको भनेपछि त नेपाल सरकारको नीति तथा कार्यक्रमलाई नै समर्थन गर्नको लागि यो हामीले कार्यक्रम गरेका हौँ र सरकारले पनि त्यही रूपमा बुझेको छ। सरकारले चाहिँ यो कार्यक्रमले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि राम्रो भयो भन्ने चाहिँ सरकारको प्रतिक्रिया छ। यहाँले 2 दिन अगाडि माननीय परराष्ट्र मन्त्रीजीको पनि पत्रकार सम्मेलन सुन्नुभयो होला।
कहाँ छ सर त्यो प्रतिक्रिया? मलाई पठाइदिनुहोस् न। सरकारको छवि यो कार्यक्रम गरेर राम्रो भयो भनेर सरकारमै रहेका व्यक्तिहरूले भनेका होलान् र सरकारभित्रकै रहेका अझ विशेष गरेर सत्तारूढ दलका नेताहरूले खुलेरै विरोध गरेका छन्। अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि उच्च भयो भन्ने कुरा कहाँ छापियो, कहाँ लेखियो, कहाँ देखाइयो? तपाईँहरूको संस्था बाहेक मलाई बताउनुहोस् त, एउटा रेफरेन्स दिनुहोस् त। Give me one example and one reference.
रविजी, हामी कहाँ 50औं इमेलहरू प्राप्त भएका छन्। विभिन्न जुन 45 देशबाट यसमा पार्टिसिपेट गर्नुभएका विशिष्ट महानुभावहरूले, उहाँहरूले जुन कतिपय देशहरूले नेपालमा फर्स्ट टाइम उहाँहरू चाहिँ आउनुभएको थियो। त्यसले गर्दाखेरिमा मैले अघि नै भनिसकेँ नि, यो त सरकारले नै चाहिँ पत्रकार सम्मेलन गरेर नै यसको बारेमा स्पष्ट धारणा बनाइसकेको छ। प्रतिपक्षका साथीहरूले विरोध गर्नुभएको होला, त्यसलाई पनि हामी सम्मान गर्छौँ। त्यसले गर्दाखेरिमा हाम्रो यो उद्देश्य भनेको चाहिँ नेपाललाई प्रमोट गर्नु, लुम्बिनीलाई प्रमोट गर्नु र भगवान गौतम बुद्ध चाहिँ लुम्बिनीमा नै नेपालमा जन्मिनु भएको भन्ने कुरा चाहिँ विश्वका धेरै देशहरूमा चाहिँ सन्देश दिनु, नेपालको शान्ति प्रक्रियालाई स्थानीय के अरे अन्तर्राष्ट्रियकरण गर्नु र त्यसको साथसाथै जुन संविधान निर्माण पश्चात नेपाल चाहिँ एउटा शान्ति र समृद्धिको बाटोमा अगाडि बढेको छ, त्यसमा अन्तर्राष्ट्रिय एउटा एकबद्धता चाहिँ जाहेर गराउनु चाहिँ यसको उद्देश्य भएको कारणले गर्दाखेरिमा त्यो उद्देश्य हासिल गर्नको लागि चाहिँ यो सम्मेलन चाहिँ सफल भएको हामीले अनुभूति गरेका छौँ।
ठिक छ, ठिक छ। म दुईटा सर्ट क्वेसन तपाईँलाई दुईटा, एकनाथजी, दुईटा सर्ट क्वेसन म तपाईँलाई सोध्न चाहन्छु। एउटा, करोडौंको यो खर्च, यसको आय स्रोत, यसको आम्दानीको स्रोत अथवा यो खर्चको स्रोत के हो?
हजुर,
कहाँबाट आउँछ यति धेरै पैसा? सरकारले त गरेको होइन रे, तपाईँहरूको संस्थाले गरेको रे। यत्रो धेरै पैसा, त्यसमाथि जति पनि मानिसहरू यो युनिफिकेसन चर्चको आयोजनामा अथवा यो फेडरेसनको आयोजनामा यति धेरै मान्छेहरू घुम्न जान्छन् अथवा सहभागी हुन जान्छन्, त्यसको खर्च कसले गर्छ र कहाँबाट आउँछ करोडौं पैसा?
अब सम्मेलनमा बाहिर जानुभएका पाहुनाहरूले अब उहाँले कहाँबाट टिकट खर्च पाउनुभयो त उहाँहरूलाई नै सोध्नुहोस्, उहाँको बारेमा मैले बताउने कुरा भएन, मलाई थाहा हुने कुरो नि।
तपाईँको संस्थाले एक पैसा पनि कसैका माथि खर्च गरेको छैन, होइन त? आफै टिकट काटेर जानुभएको छ?
हाम्रो नेपालबाट खर्च हुँदैन रविजी, जो जो जानुहुन्छ उहाँहरूले चाहिँ डाइरेक्ट।
होइन, नेपालबाट भन्ने कुरा भएन। नेपालबाट नभए पनि तपाईँको संस्था हेडक्वार्टरबाट भन्दा कहीँबाट होला, मान्छे आफ्नो पकेटको पैसा हालेर, जस्तो माधव कुमार नेपालजी 20 पटकभन्दा बढी गइसक्नुभयो, कसको खर्चमा जानुभएको? आफ्नो व्यक्तिगत कि तपाईँको संस्थाका कुनै पनि कन्सर्न, कुनै पनि हाँगा बिगा अन्तर्गतको पैसाबाट जानुभएको?
अब युनिभर्सल पिस फेडरेसन अहिले विश्वको 155 राष्ट्रमा चाहिँ क्रियाशील छ।
सर मेरो सिम्पल क्वेसन, सर मेरो सिम्पल क्वेसन, कसको खर्चमा पूर्व प्रधानमन्त्री माधव नेपालज्यूको टिकटको, उहाँको बस्ने खाने होटलको पैसा उहाँले आफ्नो खल्तीबाट दिनुहुन्छ कि तपाईँको संस्थाले तिर्छ?
सबै राष्ट्रको बारेमा मलाई त उहाँलाई नै सोद्धा राम्रो होला, उहाँको बारेमा मैले बोल्ने कुरा भएन। अब
तर तपाईँले तिरेको हो कि होइन त्यो त तपाईँ भन्न सक्नुहुन्छ होला नि।
मैले तिरेको छैन, मैले कहाँबाट तिर्ने, मैले कसै पनि तिरेको छैन,
तपाईँको संस्थाले तिरेको होइन
मलाई त थाहा भएन, नेपालको संस्थाले तिरेको छैन, मलाई जानकारी हुने नेपालको संस्थाको बारेमा हो,
सर। कहिले होइन भन्नुहुन्छ, कहिले थाहा भएन भन्नुहोस्, एउटा जवाब दिनुहोस्, त्यसैमा अडिग रहनुहोस्। तिरेको हो कि होइन?
यो विषय मलाई जानकारी हुने विषय भएन।
तपाईँलाई जानकारी भएन। अब मलाई बताउनुहोस्, जुन दिनलाई तपाईँले भिक्ट्री डे भनेर भन्नुभयो, तर भिक्ट्री डे तपाईँले भनिरहँदा तपाईँलाई थाहा छ त्यो दिन one of the controversial day थियो, यति धेरै कन्ट्रोभर्सी भएको थियो, कसरी भिक्ट्री डे भयो सर?
रविजी, अब यो यस्ता ठुला ठुला कार्यक्रम हुँदाखेरिमा त्यसको बारेमा चर्चा परिचर्चा हुनु स्वाभाविक हो। त्यसको विषयमा पक्षमा विपक्षमा मुलुकमा एउटा संवाद भयो, यसलाई हामीले कुनै नकारात्मक रूपमा लिन हुँदैन।
हजुर,
तर यो जे भएको छ मुलुकको हितको लागि, राष्ट्रको हितको लागि र तमाम चाहिँ नेपाली नागरिकको हितको लागि नै भएको छ।
हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा अन्तिम प्रश्न फेरि सम्झिहालेँ मैले। हुन त तपाईँले हिन्दू धर्म अनुसार आफ्ना सायद पिताको कर्मक्रिया गर्दाखेरि कपाल खौरेर पुरै प्रक्रिया पनि पुरा गर्नुभएको फोटो, क्रियाकर्म गर्नुभएको फोटो पनि आएको थियो र साथसाथमा तपाईँले एउटा क्रिस्चियन धर्म पनि अङ्गीकार गर्नुभएको छ। मेरो सम्मान छ सबै धर्मप्रति, कुनै त्यसको होइन, तर हो चाहिँ खास के हो एक्चुअली स्पष्ट पारिदिनुहोस् न, अलिकति हामी कन्फ्युज भएको हुनाले। यद्यपि तपाईँलाई प्रति कुनै धारणा बनाउन अथवा जज गर्नको लागि, it's not to जज यु, खास मलाई जानकारी मात्र लिनको लागि तपाईँ दुवै धर्म मान्नुहुन्छ कि अथवा एउटा धर्म मान्नुहुन्छ, सोध्नु जस्ट मैले जानकारीका लागि।
रविजी, अब धर्म भन्ने कुरा मान्छेका आफ्ना चाहिँ नैसर्गिक अधिकारका कुराहरू हुन्।
बिल्कुल बिल्कुल, तर यसको जवाफ नदिन पनि सक्नुहुन्छ है तपाईँले, यो स्वतन्त्र तपाईँलाई छ।
तपाईँले सोधिहाल्नुभयो, म हिन्दू हो, तपाईँलाई जानकारी रहिरहोस्।
हस् हस् हस्, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद एकनाथजी समय र जानकारीका लागि। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूको तर्फबाट धेरै प्रश्नहरू हामीले यहाँ प्रस्तुत गरेका छौँ। सबै प्रश्नहरू यो कार्यक्रममा समावेश हुँदैनन् नै, तर विशेष गरेर यो आयोजना र त्यसपछि उत्पन्न भएका युनिफिकेसन चर्चका विषयमा आएका प्रश्नहरूबारे जिज्ञासा राख्नु नै थियो। त्यो जिज्ञासा हामीले एकनाथ ढकालजीसँग राखेका छौँ। हामीलाई लाग्दछ यसबाट केही न केही जवाफ अथवा यो जवाफहरूबाट तपाईँलाई केही न केही जानकारी मिल्यो होला भन्ने हामीले आशा राखेसँगै आजका लागि कार्यक्रम निर्धारित समय समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।